हामी पानी परेको भएर चाहिँ यहाँ उडार लाग्न आएको छौँ, पानीले भिज्छ भनेर।
ठिकै छ यार।
गाडी लिएको हो क्या हो? मोडलको ब्याग आज दामी छ है आजको ब्याग।
साथीहरू।
सुटिङमा चाहिँ हामी यहाँ आएको छौँ दादाको लागि, लन्डन ब्रिजमा छौँ। हाम्रो यो साथीको सुट छ आज, सुटिङ छ। आइसक्रिम छ अरे आन्टी? आइसक्रिम छैन? पैसा कहाँ राख्नु, बाबाले कमाएको पैसा कहाँ राख्दैछ भान्जीले? हाम्रो प्यारो दाइ एकदम दाइ सन्चै हुनुहुन्छ नि।
खेती गरेको यहाँ मकै सुकाउनु ल्याउनु पानीमा।
यो सबै तपाईँहरूकै हो? फेसबुक नचलाउने मान्छे कति वर्ष पुग्नु भयो अहिले भान्जी?
19।
19 वर्षको मान्छेले फेसबुक कसले चलाउँदैन हौ यहाँ? बुइ फेसबुक 19 वर्षको मान्छे फेसबुक चलाउँदैन त, कुर्छै उसै ठाउँमा त फेसबुक चलाउँदैन भन्नु नि त। हेलो एभ्रिवान, आज चाहिँ नयाँ भ्लग लिएर फेरि मेरो केटाहरूसँग म आइसकेको छु। अहिले ठ्याक्कै भद्रपुरको झापा चोकमा छौँ हामी। मसँग छ लाउरे, भर्खरै छुट्टीमा आएको। कति महिनाको छुट्टी अरे?
30 दिनको।
30 दिनको। अनि त्यसपछि हाम्रो भतिज छ, सिङ्गापुर लाउरे हाम्रो भतिज यहाँ छ। अनि हाम्रो गोरे भाइ अरे, गोरे भाइ अब पुलिस अरे, अब सिङ्गापुरको लाउरे त चस्मै पुलिसको लगाएको छ।
यहाँ
पुलिस चस्मा कति हजार अरे?
14।
चस्मा कति हजार अरे?
14 भाइले भनिसक्यो, 14 भन्छ, 14 भनिसक्यो भाइले।
14,000को? 14,000को बुढो। अनि हाम्रो प्रोफेसर ट्रिक्स भनेर चिनिने हाम्रो मिनन पनि हामीसँगै छ,
ए ट्रिक्स चाहिँ फेरि केही छैन।
अनि हामी चाहिँ अहिले गाडी धुन आएको, गाडी धुइन्जेलसम्म चाहिँ पर दिदीकोमा बसेर एकछिन हुक्का सुक्का केही चिसो सिसो खानु। उयो पनि थियो त नि कोक, त्यो चाहिँ
भरे उतै
उयो सेलिन्छ उहाँ भरे चिसो छ नि त।
जाऊ जाऊ बाहिर जाऊ।
जाउ त उयो गाडीमा छ, सिटमा।
किन उयो गाडी यो बाहिरको
अँ सिटमा छ। अँ यो धुँदै गरेको यहाँ छ। अनि हामी चाहिँ अब यो हुक्का बोकिरहेको छु मैले यो झोलामा। हुक्का हाम्रो फेरि आफ्नै हुन्छ, अरूले छुको हुक्का जुठोहरू हामी खासै खाँदैनौँ, हाम्रो आफ्नै हुक्का खाने बानी छ हामी चाहिँ। त्यो भएको भएर यो कालो घाममा, यो टन्टलपुर घाममा यो कालो थोपडा लिएर चाहिँ हामी यहाँ जाँदैछौँ।
गाडी आउँछ है,
त्यहाँ दिदीकोमा गएर एकछिन
गन आउँछ त गाडी त।
हुक्का तान्ने, अनि हुक्का तान्जेलसम्म ठ्याक्क हाम्रो गाडी पनि सफा भइसक्छ। अनि त्यसपछि फेरि हामी कुनै न कुनै लोकेसन लिएर लोकेसनमा हामी जानेछौँ। अहिलेको लागि भने चाहिँ यसलाई थोरै बन्द गर्ने जमर्को गर्दै ठ्याक्क होइन बन्द पनि होइन, दिदीकोमा जाउँ न पहिला। यहाँ दिदी यो झापा चोकदेखि यता साइडमा यहाँ हाम्रो लगभग श्रेष्ठ होटल भद्रपुर 5 यहाँनिर चाहिँ।
झापामा चाहिँ अहिले एकदम गर्मी छैन, केही पनि शीतल छ एकदम।
बे दिदी त बालेनको फ्यान हो क्या हो?
खोइ हौ।
ए बालेन सरकारको फ्यान रहेछ दिदी।
ओहो शीतल शीतल।
ल शीतलमा आयो, अब चाहिँ हामी आइपुग्यौँ। हाम्रो बहिनी साह्रै भान्जी साह्रै राम्री छ फेरि, के गर्नु र। हाम्रो मिनन ब्लग होइन यो यसो भिडियो साह्रै राम्रो छ हाम्रो भान्जी, बहिनी भन्दा पनि हुन्छ भान्जी भन्दा पनि साह्रै राम्रो छ फेरि। खोइ मम्मी चाहिँ
पछाडि
ल हामी यहाँ आइसकेको छौँ। अब हामी थोरै मिटिङ, सानोतिनो मिटिङ हुन्छ नि त, मिटिङ सकेपछि फेरि हामी उतै जानेछौँ। झापा चोकमा छौँ अहिले, श्रेष्ठ होटल। बालेन शाहको फ्यानको बहिनी हो कि मम्मी चाहिँ
हामी सबै
हो र? अस्ति त्यो झगडा परेको कसले जित्छ भनेर त्यतिखेर बालेनको सपोर्टमा हो कि अरूको सपोर्टमा? तपाईँ बालेनको फ्यान हो भन्नु न।
यता नगर्नु न यस्तो।
अनि खोइ त केटाहरू, ऊ त यहाँ शीतल हुन्छ, बाहिर शीतल हुन्छ त ऊ।
के खाने?
बालेनको सपोर्टर हुनुहुँदो रहेछ दिदी। दिदी सच्चा हुनु, राम्रो मान्छेको सपोर्ट लिँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो दिदी। दिदीको होटलमा यहाँ दिदीको होटलमा आउने बित्तिकै केही न केही सोचेको कुराहरू पुरा भइरहेछ अहिलेसम्म। आज पनि हुनेवाला छ हाम्रो रातिको मिटिङ छ, त्यो मिटिङ सफल होस् भन्ने चाहना छ साथीहरू। प्रोफेसर ट्रिक्स श्रेष्ठ होटल झापा चोकमा है, यहाँ चाहिँ झापा चोकमा दिदीको होटलमा आइदिनु।
आइदिनु होला, आएर
ए गिरी चोकमा, म त अघिदेखि झापा चोक भनिरहेको साँच्चै यार, गिरी चोकमा त साँच्चै गिरी चोकमा, गिरी चोकमा दिदीको होटलमा।
हाम्रो भाइ धेरै दिन पछि आएको हो कि, तर जस यस्तै खालको मोबाइल।
हाम्रो मिटिङमा यस्तो हुन्छ, कोकसहित हाम्रो हुक्का पनि बन्दैछ।
ठाउँ चाहिँ होइन हात्ती ठाउँ पनि तर राम्रै छ।
यो हुक्का चाहिँ हामी सबैले खाँदैनौँ, नखाने केटाहरू पनि छ, साथ दिने केटाहरू पनि छ हामीसँग।
पहिला पहिला धेरै आउँथ्यो, आजभोलि चाहिँ
दिदीको होटलमा छु मैले,
हामी पनि जानु पर्यो भाइ हेर्नलाई।
हुन्छ त। तपाईँहरू जानु भएको छैन अहिलेसम्म त्यता?
यहाँ छु मम्मी। चटपटे बन्दैछ,
गौरीसँग थाहा हुँदैन।
ए अँ
चटपटे बन्दैछ। हाम्रो दिदीले मिठो चटपटे बनाउनुहुन्छ, फेरि सानो मिठो यहाँ त सानो मिठो बनाउनु हुन्छ चटपटे।
ए यहाँ हेर्नुहोस्,
मान्छेहरू सबै यहीँ आउँछ चटपटे खानु प्रायः। के भन्नुभयो दिदी? हजुर
चटपटे खान आउनुभएको भनेको।
हजुर, चटपटे खान आएको नि दिदी। अनि दिदी यहाँ होटल खोल्नुभएको कति भयो तपाईँहरूले साँच्चै?
ए मैले खोलेको 4-5 वर्ष भयो भाइ।
हजुर, पुरा चलि तपाईँको चित्त बुझिरहेको छ जस
ए एकदम चित्त बुझिरहेछ, बवाल बजिरहेछ, एकदम खुसी।
खुसी नै हुनुहुन्छ नि होटलमा होइन?
भाइहरू तपाईँहरू जस्तो भाइहरू आउनुहुन्छ होइन,
हजुर,
अनि अब गर्नै पर्यो नि होइन भाइ, एकदम।
मतलब यो नखोलेको भए हुने रहेछ के होला टाइपको भएको छैन नि त्यस्तो है?
होइन होइन, त्यस्तो केही भएको छैन, भाइहरूको माया पाइरहेको छु।
श्रेष्ठ होटल के भन्नुभयो?
श्रेष्ठ होटल।
श्रेष्ठ होटल भनेपछि दामी नै चलिरहेको छ, केही नगरिकन पनि होइन।
हजुर। ए यहाँ भिड भिड छ हेर्नु न त्यहाँ।
तपाईँले मान्छे यस्तो हुन्छ क्या दिदी, होटलमा सर्भिस कि सर्भिस राम्रो हुनु पऱ्यो होइन, कि खानेकुरा राम्रो हुनु पऱ्यो, त्यस्तो हुन्छ नि।
हजुर
त्यस्तो यहाँ चाहिँ सबै कुरा राम्रो रहेछ, त्यही भएर पनि मान्छे चलिरहेछ राम्रै। अहिले होटल अहिलेसम्म राम्रै चलिरहेछ, अझै राम्रो चलोस् दिदीको।
भाइले
भेना कहाँ हुनुहुन्छ दिदी?
भेना बाहिर हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ।
हजुर
म होइन
भेना विदेशमा अनि पैसा कमाएको कमाए यहाँ दिदीले आफ्नै दोकान व्यवसाय गरेको गरे, भान्जी सानो खुसी छैन।
सामान्य चस्मा भएको चाहिँ के भन्नु होइन, तर म यो चाहिँ फुटाउने
भाइ कहाँ राख्नु राख्नु है,
पैसा कहाँ राख्नु, बाबाले कमाएको पैसा कहाँ राख्दैछ भान्जीले?
केही त कहाँ राख्नु।
आम्मामामामामा, हेट।
यही त अब जोडेर दिनु होला नि।
श्रेष्ठ होटल ट्याक्कै गिरिचोकदेखि अलिकति यता। जबसम्म दिदीको दोकान भाइरल हुँदैन तबसम्म म यहाँ भ्लग बनाएर आएको आएको गर्नु पऱ्यो। अब चाहिँ दिदीको व्यवसाय राम्रो होस्।
हौसला मारेको भाइले।
तर यता चस्मा लाउँदाखेरि राम्रो देखिन्छ।
कसलाई भान्जी न भान्जी कति राम्रो छ आम्मामा, फेरि आम्मामा सानो राम्रो छ।
भाइ अब म होइन।
हजुर, अब कहिले लगाउनु भयो चस्मा त? म त भर्खर देख्दैछु त नि।
त्यही त भन्दैछु अहिले अरे।
आम्मामा प्युर आउँछ साउनी जस्तो देख्यो।
ए
यता आन्टीको छोरीलाई पनि दिनुपर्छ चस्मा।
यहाँको चटपटे साह्रै मिठो हुन्छ फेरि।
Thank you भाइ, धन्यवाद मेरो प्यारो भाइ।
ए ठुलो उयो कोक खाने खाँदा भयो त कोक।
कोक लिनुहुन्छ? लिनु भयो।
होइन हामी त खाँदैनौँ भाइको, यस्तो मोटी हुन्छौँ फेरि।
हो र, म यस्तो मोटे भएर त खाएर छु।
आम्मामा
हामी दुईजनामा को मोटो छौँ?
लु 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 लु, झन्डै उस्तो चाहिँ दिदी भाइ उस्तो उस्तो देखिँदो रहेछ। ठ्याक्कै हाइट पनि उस्तै उत्रै, झन्डै ठ्याक्कै।
धन्यवाद भाइ, thank you very much.
ओइ यार 350 दिएर यहाँ नराख्नु फुट्छ
जे होस् हाम्रो भाइहरू बेला बेलामा
के
हौ।
यो यत्रो महँगो देखाइदिनु न।
चस्मा है 350 दिराम पुलिस।
15,000को हौ।
अनि यही पुलिस लिएको सेम यही हो होइन, त्यसले पनि क्वालिटी देखेर नै त्यसले लिएको हो क्या, त्यतिखेर पनि दामी क्वालिटी देखेर पुलिस नै लिएको थियो यहाँ होइन, सेम यही
भित्र यसको होइन क्वालिटी राम्रो छ क्या।
क्वालिटी राम्रो। त्यसको नि यस्तै के यस्तै चिसो हुन्छ के शीतल हुन्छ भनेर नि त्यसले लिएको हो क्या, राम्रो। तर प्राइस चाहिँ त्यो अलिक कम थियो, तर मैले नराटिकन भन्नु त त्यो हनुमान कम्प्लेक्समा अहिले पनि पाउँछ, सोद्धा हुन्छ, त्यस्तो पाइहाल्छ। होइन लु यो महँगो चाहिँ राखिहाल्नु नि, यो त अब चस्मा मध्येमा हिरा हो यो अब।
हेराउने अरे फेरि केही भयो
लाउने चाहिँ झुसीलाई किरा।
लाउने झन् हिरो, यसमा नि हिरोहरूले चाहिँ लाउँछ नि।
अब ल अहिले अब हाम्रो चटपटे टाइम भयो, चटपटे र हुक्का रेडी छ। त्यसपछि फेरि के कसो आउँछ आउँदै गर्छ। अहिलेको लागि चाहिँ यहीँ बिट मारेँ मैले। दिदी ल हजुरआमाले अनि
हजुरआमाले के त्यो लिप्ची हजुरआमाले सेतो चस्मा लाएर आउनुभयो कि, अनि हाम्रो उसले चाहिँ फुपाजुले चाहिँ आमा कतै लिप्चीलाई त कटर देख्नुहुन्न अरे क्या, मलाई हाँस उठेर मरेको, लिप्चीलाई कटर अरे।
हजुर हजुर त्यो लिचीको बाहिरको बोक्रा त्यस्तै त्यस्तै हुन्छ नि त, कटर कटर जस्तो, अलिक जुम गरेर नजिकबाट हेर्दा ठुलो देखिन्छ अनि सेम कटरै देखिन्छ क्या।
अँ त्यही त, त्यस्तो त्यस्तै हुन्छ कि भाइ। कस्तो आउँदो रहेछ भाइ?
दिदी त पहिला त उमेरमा त झन् राम्रै हुनुहुन्थ्यो होला हौ।
होइन कस्तो खै हेरौँ त, यस्तो
भेनासँग लभ यसो लभ स्टोरी के थोरै भनिदिनु न हौ, यसो के कस्तो सुरुवात कसरी थियो तपाईँहरूको भेनासँग?
लभ स्टोरी नै परेको हाम्रो।
दिदी भेनासँगको सुरुवातको भेट कस्तो थियो, कहाँनिर सुरुमा कहाँ कहाँ कसरी भेट भएको
त्यो धेरै होइन,
कहाँ त्यस्तो कुराहरू भन्नु हौ।
तपाईँहरूको?
अन्त सबै कुरो भन्यो भने फेरि भाइहरू बिग्रिन्छ।
होइन होइन, सुरुवात कहाँबाट भएको थियो भन्नु न, त्यति मात्रै भन्नु न, कहाँ भेटेको भेनासँग चाहिँ?
सुरुवात हामी स्कुलबाट
स्कुलमा है, सँगै पढ्नुभएको? बिहे गरेको कति वर्षपछि भान्जी जन्मिनु भएको?
हामीले बिहे गरेको। के भनेको?
कति वर्षपछि भान्जी जन्मिनु भयो?
ए ऊ त 1 वर्ष पछाडि।
आमा राम्री, भान्जी त्यस्तै राम्री, भान्जी कहाँ छ खोइ? आम्मामा हाँस्दाखेरि सानो राम्रो देखिँदैन फेरि।
भाइले पनि फेरि
यो कुन स्कुल पढ्छ भान्जी?
एमरल।
ए एमरेल गाडीमा जानुहुन्छ कि हिँड्दै जानुहुन्छ?
खै हेरौँ भाइ कसरी गर्नुपर्छ अरे।
गाडीमै जानुहुन्छ? ए ल दिदी पनि एकछिन घुम्नु नि यता यता।
एमरेलको राम्रै मान्छे हो।
ल यहाँ मेरो होटल हो यो, हाम्रो प्यारो भाइ हो। यता भाइको नाम के हो?
भयो उता उता मेरो
यहाँ है आज हाम्रो भाइहरूको पार्टी छ कि यो दोकानमा, त्यही भएर।
छैन
ए यहाँ भाइको नाम चाहिँ के हो साँच्चै बिर्सेँ?
उता दादाहरूलाई पनि देख्नु उता उता मेरो सुभाष।
सुभाष
हजुर लिम्बू।
लिम्बू। यता एमे के रुइराखेको, गर्लफ्रेन्डले धोका दियो क्या भाइलाई?
हजुर
यता यस्तो ह्यान्डसम भाइ है बा। यता झन् त्यस्तै, यता बाफ्रे। ए होस् उता त
उता उता दाइहरूले यसो देखाउनु
उता उता पनि
ल
जे होस् रमाइलो भयो है।
रमाइलो गर्मी भएको बेला हाँसा पेन्टिङको होला
खोइ एकलट हुक्का तान्ने होला अब। यो हो, यो पेन्टिङ चाहिँ भान्जीले गर्नुभएको अरे यो भान्जीले।
भाइले फेरि अब भाइरल गरिदिइहाल्ने।
आमामा आर्ट त यो त कला त मैले देखेँ त, भान्जीको फ्युचर त यसमा राम्रो देखेँ त मैले पछि त।
बोलाउनै पर्ने हुन्छ जस्तो यस्तो कुरामा चाहिँ होइन, गर्नुलाई कन्ट्र्याक्ट मिल्नु पर्ने यस्तोमा चाहिँ होइन।
आफैले है। यो चाहिँ त्यो यस्तो उयसमा त्यो चढेर टेबलमा चढेर गरेको कि सुरुमै बनाएर चाहिँ माथि लगाएको हामी त भान्जी यहीँ चढेर।
दाइ मोहन दाइ
ए
यो बनाउनुलाई जस्तो गाह्रो बनाए पनि भएन भाइ।
यस्तो मुन्टो गल्छ नि, यस्तो मुन्टो गल्छ, हात गल्छ।
हात गल्छ।
बे मेहनत सानो छ त यहाँ। यो खाली हुनु सादा हुनुभन्दा त रङ्गिन भयो नि त, जस अलिकति भए नि राम्रो देख्यो नि त, राम्रो देख्यो नि त अलिकति भए नि हो साँच्चै।
मेहनत गर्ने बित्तिकै कि सुन्न जसले पनि नाक क्या, त्यही भएर
अलिकति होइन, बहुत
आमा भान्जीको त यो कपीतिर त झन् ड्रइङ गर्दा खतरा हुन्छ होला है।
बहुत होइन।
सादा भएको अलिक
मुस्कान सानो राम्रो छैन फेरि हाँस्दाखेरि आम्मा।
कुनै कुनै चाहिँ होइन एलियनको स्पेस जस्तो होइन।
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ उयोहरू जस्तो उयोहरू।
मङ्गल ग्रह जस्तै
तर आर्ट जस भान्जीको राम्रो
म त्यसो क्या सुन्न, म अहिले अघि आउने चाहिँ यसो हेर्दा कि के लाग्यो त्यो हुन्छ नि त्यो के भन्छ त्यसलाई स्पेस क्या, पुरै ग्रह ग्रहको त्यो के भन्छ त्यसलाई प्लानेट त्यस्तो लागिरहेको
त्यति खाली रहनुभन्दा त यो राम्रो देख्यो नि त यसो बुट्टा बुट्टा रङ्गी। म त एउटा कुरा होइन, दिदीकोमा सिकुटी पनि पाउँदैन अरे, सेकुवा सुकुवा केही पाउँदैन, जाँडो के पाउँदैन, चटपटै तपाईँ करोडपति हुनुहुँदैछ भनेपछि अब
ताराहरू क्या तारा अनि फोटो फोटो
चटपटेले नै हो भाइ।
बाफ्रे। चटपटे र सिगरेट होला, ऊ सिगरेट त म के अरे
चटपटे, सिगरेट, चाउमिन, थुक्पा।
चटपटे बेचेरै खुसी हुनुहुन्छ भनेपछि पैसा सानो त कमाउनु भएको छैन तपाईँले।
सानो छैन भाइ, राम्रो हुन्छ हौ।
नभए मान्छे त होइन होइन, म त बन्द गर्नु आँटेको जस्तो हुन्छ नि त, 4-4 वर्षसम्म त बन्द गरिसक्छ नि त उसले त होइन।
अस्ति
जस खुसी हुनुहुँदो रहेछ।
बालेन शाहले दिँदाखेरि कत्रो पार्टी दिनुभयो,
दिनु भएन नि त्यतिखेर, कति ल ल भन्नु लास्टमा त्यतिखेरै चाहियो अरे अब।
हामीले पो नभेटेको त, अरूले त भेट्यौँ नि।
अन्त
बालेन शाहले दिँदाखेरि पार्टी, म किन पार्टी गर्नु हौ?
होइन त्यही समयमा चाहिँ भगवान् दिन्छु भन्नु हुँदैन, हामी त पछि ढिलो आयो नि त त्यतिखेर।
एउटा ए मैले जिस्काएको नि,
ए ल पाउँछ नि हो, यो जिस्किने ठाउँै यही हो क्या, यतिखेर जिस्किनु ल जिस्किनु त यतिखेर हो दिदी, यतिखेर हो।
जिस्किनु पाउँछ कि पाउँदैन भाइहरूसँग? अनि जिस्किनु पाउँछ नि। होइन भाइ, यस्तो हो क्या, यस्तो ह्यान्डसम ह्यान्डसम भाइ।
हो
फेसबुक नचलाउने मान्छे कति वर्ष पुग्नु भयो अहिले भान्जी?
19।
19 वर्षको मान्छेले फेसबुक कसले चलाउँदैन हौ यहाँ?
तपाईँलाई थाहा छ 16 वर्ष है,
बुइ फेसबुक 19 वर्षको मान्छे फेसबुक चलाउँदैन त, कुर्छै उसले ठाउँमा त फेसबुक चलाउँदैन भन नि त। ए अहिलेसम्म फेसबुक जसले पनि चलाउँछ हौ भान्जीले ढाँट्यो।
होइन यो पढ्दैछ कि यसलाई नै मैले फोन नदिएको हो क्या खासमा।
ढाँट। मम्मी नै यति राम्रो भएपछि छोरीले अन्त बच्चैदेखि कति राम्रो छ नि।
त्यतिखेर फोन दिनुभएको भए त बा बिहे गरिसकेको नि
अनि हो त नि,
म त मान्छे मात्रै राम्री भनेको त सबै बिहा बानी बेहोरा राम्रो रहेछ नि त। फेसबुक नचलाउने भनेको, फेसबुक नचलाउने मान्छे त प्रायः राम्रै हुन्छ हौ, एकदम ज्ञानी।
पढ्ने उमेरमा भाइ, पढ्ने उमेरमा कहाँ अनि मोबाइल दिइराख्नु उसलाई त
हो त। अनि
एकदम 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 आमा सही हुन्छ, त्यही भएर छोरी सधैँभरि स्ट्रिकमा बस्नुहुन्छ सधैँभरि।
होइन भाइ,
अझ फेरि फोन पायो भने फेरि सबै बिर्सिने खालको उयो भइसकेको छ नि त।
बिर्सिन्छ नि अन्त, काम साम सबै बिर्सिन्छ।
हो बिस्तारै बिस्तारै आमा बाउ सबै त्याग्छ त, त्यो बोयफ्रेन्ड बनाउने ओर्ने हुन्छ नि त।
अनि यहाँ भए तपाईँलाई मात्रै गाह्रो क्या
बोयफ्रेन्ड बनाउने हुन्छ
बोयफ्रेन्डले गर्दाखेरि एकजना हाम्रो पनि गाउँमा त्यस्तो भएको छ, बोयफ्रेन्डले गर्दाखेरि अलि उता विदेश कता गएको छ त्यो बुनु, अब नाम लिनु हुँदैन, अब त्यस्तै भयो के गर्नु।
त्यही त। अँ हो,
हाम्रै छोरी चेलीहरू पनि भएको छ,
होइन, बोयफ्रेन्ड बनाउँछ त कि, तर त्यसको पनि टाइम आउँछ नि त भन्ने कुरा हो।
पढ्ने बेलामा बोयफ्रेन्ड बनाउने होइन।
त्यस्तै हो अब। तर भान्जी चाहिँ साह्रै ज्ञानी हुनुहुँदो रहेछ, थोरै थोरै बोल्ने, कामहरू पनि गर्ने, धेरै नबोल्ने।
ज्ञानी त ज्ञानी छ, सबै काम टेर्छ, ज्ञानी छ
खासमा भनेको बोयफ्रेन्ड बनाउने होइन क्या, अहिले बोयफ्रेन्ड बनायो भने नि, बोयफ्रेन्ड बनाउँछ पछि एउटा बे गर्छ होइन, पछि बे गरेपछि त मायै सकिन्छ पो त।
होइन। हो अहिले यो अँ अँ अँ
सुरुमा बे गर्ने अनि बे गरेपछि लभ बे
हो तपाईँलाई त्यस्तै हुन्थ्यो हो,
अँ
होइन, बे गरेपछि चाहिँ लभ पर्नु सुरु गर्ने हो क्या
तपाईँले पनि बोयफ्रेन्ड बनाएको नि त।
माया त्यतिखेर सकिसकेको हुन्छ क्या।
त्यहाँदेखि। त्योभन्दा अगाडि चाहिँ होइन,
भाइ, त्यतिखेर माया सकिसकेको हुन्छ कि।
हजुर ल पढ्दै पछि अनि बिहे गरेपछि झगडा कुटाकुट।
अघि
तपाईँहरू कति कति वर्ष लभ पर्नुभयो भेनासँग?
मैले 17 वर्षमा
होइन 17 वर्ष लभ पर्नुभएको भेनासँग, बिहेपछि कुटाकुट त भयो होला त। तर अनि
भइहाल्छ नि त।
बुढाबुढी हुन्छ त्यसलाई माया भन्छ, माया।
बे माया है, त्यो कुटाकुटा होइन माया।
भाइले पनि
बुढाबुढीको झगडा बढाउँदा आएको अरे क्या।
तर अहिले बिचमा विदेशमा हुनुहुन्छ, अब पछि विदेशबाट आएपछि फेरि माया त्यही हो फेरि, किनभने सँगै जीवनमा सँगै बसेछ भने चाहिँ धेरै झगडा हुन्छ क्या, टाढा पनि हुनुपर्छ है कहिलेकाहीँ।
हो
एकदम एकदम राम्रो एकदम। हाम्रो बिल कति भयो थियो भन्नु दाजु?
भाइहरूको जम्मा 35 5045 5000।
हजुर, हामीले त्यो धेरै खाएको भएर दिदीले हामीलाई चटपटे 2 प्लेट चटपटे फ्रीमा पनि दिनुभएको थियो। अनि यहाँ चाहिँ 5000 भन्दा धेरै खाएको छ भने चाहिँ दुई प्लेट चटपटे र एउटा 2 लिटरको कोक फ्रीमा दिने गर्नुभएको रहेछ दिदीले। ल दिदी धन्यवाद, हामी गयौँ है। ल हुन्छ हुन्छ दिदी, हस्।
फेरि फेरि आउनु भाइ।
दिदीको दोकानमा आउँदा धेरै फाइदा रहेछ, जो 5000 खायो भने सानो दिनु हुँदो रहेछ। गिर्लो हामी चाहिँ लाग्यौँ, अब चल्यौँ पर हाम्रो गाडी रेडी भयो होला, त्यसपछि फेरि हामी कहीँ कुनै ठाउँ जानेछौँ। अहिले चाहिँ भने हामी यहीँ गिरिचोकमै बिट मार्नेछौँ अहिलेको लागि चाहिँ।
एडी का नाम, एडी का नाम बताइए।
अभि तामाङ, अभि तामाङ अफिसियल युट्युबमै और फेसबुकमा अभि तामाङ,
मोबाइल मोबाइल में नहीं सर्च मारेगा।
AVI अभि।
कहाँ मोबाइल है?
हामी अब गाडी पनि सरसफाइ गरिसकेपछि हामी अब फेन किन्नु जाँदैछौँ बजार। फेन किन्नुभन्दा अगाडि हामी यहाँ अड्क्यौँ, अलिकति तेल हाल्नुपर्ने थियो। तेल आज अलिकति प्याक रहेछ, यतापट्टि बन्द रहेछ, यतापट्टि मात्रै भएको भएर चाहिँ अलिकति प्याक देखियो, अलिकति टाइम लाग्ने भयो। आजको भ्लग यस्तै यस्तै हुँदैछ। आन्टी के के पाइन्छ? केही त सुनिएन, मै जान्छु अब।
आइसक्रिम पाइन्छ, आइसक्रिम छ है।
आइसक्रिम छ अरे आन्टी? आइसक्रिम छैन नि त अनि यहाँ कहाँ पाउँछ यहाँ आन्टी? यो चाहिँ कसरी? यो चाहिँ
यो 5
एउटाको 5 रुपियाँ, यो त्यो चाहिँ 10 रुपियाँ।
10
यो कसरी प्याकेट? यो चाहिँ 20 रुपियाँ प्याकेट।
20 रुपियाँ।
कति ल्याउनु?
कति कति कसरी पिस
5 रुपियाँ पिस अरे।
के को
चिप्स,
आलु चिप्स?
अँ चप चिप्स
आलु चिप्सको चप ले नि त 100 रुपियाँ।
100को दिनुहोस् न आन्टी,
यो 100को दिनु अरे।
यो 100को दिनुहोस्। यो चाहिँ हाम्रो भद्रपुर एरियाको एकदमै हरियाली ठाउँ हो। हरियाली मध्येमा राम्रो ठाउँ भन्दा यो पनि पर्छ। यहाँदेखि भद्रपुर जान्छ, बजार जान्छ, यताबाट चाहिँ हाम्रो गाउँतिर पनि जान्छ। यो चाहिँ चटपटे, यहाँ एकदम चटपटे, मिठो चटपटे पनि पाउँछ यहाँ। के भन्दैछ केटाहरूले? के हो भाइ, के सोध्नु अरे?
भन्नु न।
मैले पैसा राख्ने ठाउँै छैन, खाइदिउँ।
पैसा राख्ने ठाउँै भएन अरे, यो पैसा चाहिँ चलाइदिइहाल्नु अरे। लिनुहोस् त आन्टी। हुन्छ हुन्छ। कति बजीदेखि बस्नुहुन्छ यहाँनिर? यहाँ
भर्खर आएको भाइ सब घाममा
बेलुका चाहिँ कति साँझसम्म बस्नुहुन्छ?
छिट्टै गइहाल्छु।
ए ल, हामी अब यहाँदेखि सामान थोरै सामान लिएर हामी बाहिर कुनै अलिकति हावा आउने ठाउँमा, अलिकति शीतल ठाउँमा गएर खाने भनेर हामी निक्लिएका छौँ। खासमा त्यो पोखरीमा बस्नु पनि खोजेको, यो पोखरीमा अब घामै घाम छ, मजै आउँदैन भनेर चाहिँ पर एकदमै अलिक शीतल ठाउँमा जाने भनेर सोचेर यहाँ ठ्याक्कै आउँदा आउँदै यस्तो देख्यो माहौल। अरू बेला नि हुन्थ्यो, यहाँबाट कहिले यसरी किनेर खाएको थिएन हामीले, मैले चाहिँ, र आज किनेर खाइयो। हुन्छ ल, अब यहाँदेखि हामी हिँड्छौँ, ठ्याक्कै लोकेसनमा पुगेर फेरि आउनेछौँ है त। एकदम प्यारो भाइ सन्चै हो नि दादा?
एकदम सन्चै त।
अनि यहाँ यतातिर हुनुहुन्छ आज?
अलिअलि खेती गरेको थिएँ, के गर्ने भाइ?
हाम्रो प्यारो दाइ, एकदम दाइ सन्चै हुनुहुन्छ नि?
खेती गरेको यहाँ मकै सुकाउनु ल्याउनु पानी यो चाहिँ मेरो हो होइन, अझै छ अब एक गाडी, अब फेरि ल्याउनु पर्ने।
यो सबै तपाईँहरूकै हो? ए यो चाहिँ तपाईँहरूको? ए अब यो खेती चाहिँ कता तपाईँहरूको? यता यो साइड कि कता हो?
खेती त भिरमा भित्र बिस्कुन लाउने ठाउँ नभएर त ल्याएको,
ए बिस्कुट लाउनु, ए सुकाउनु चाहिँ यहाँ आउनुभएको?
सुकाउने ठाउँ त्यहाँ नभएर त यहाँ ल्याएको।
ए त्यही त, यहाँदेखि पुरा उतासम्म रहेछ नि त, सुकाउँदो रहेछ नि त मान्छेले नि।
हेर्नु के गर्ने भाइ, दुःख छ हो, हावाले हान्यो, असिनाले हान्यो, सुकाउने बेलामा तनाव छ, पानी आउनु मकै लगभग त्यहाँ त 30-40 क्विन्टल फल्छ कि भन्नु, 11-12 क्विन्टल।
त्यही त एकदम। जस मकै फल्नु चाहिँ फलो कति कति तपाईँहरू जग्गा चाहिँ कति छ? ए धेरै छ नि त तपाईँहरूको, अझै आधी छ है।
त्यति चाहिँ अझै आधी छ कि अब खासै अन्दाज छैन, केटाहरूले भनेअनुसार 30 देखि 40 क्विन्टल, 35-40 क्विन्टल हुन्छ भन्छ।
यो चाहिँ घरमै खानु कि कस्तो बेच्नु यो चाहिँ?
डाइरेक्ट अब काँटा गर्ने, अब फ्याक्ट्रीमा दिने।
ए हाम्रो यो सन्ताईको हो।
यहाँ रहेछ नि त राम्रो है खेती हाम्रो सन्तु दादाको यहाँ कुखुरा पालन यहाँ छ। ल दादा हामी लाग्छौँ नि ल। ल ल हाम्रो कुखुरा पालन यहाँ छ हाम्रो सन्तु दादाको घर यतै छ। पर सुँगुर पालन पनि छ। कृषिमा चाहिँ एकदमै लागु परेर एकदमै लागु पर्नु भएको छ एकदमै हाम्रो दाइ। यत्रो यत्रो यहाँ पुरै कारखाना बनाएर राख्नु भएको छ। पर पनि छ। अब हामी त्यहाँ मकै सुकाएको ठाउँ हेर्नु एकपल्ट देखाउनु मन थियो तर ल अब हामी हाम्रो स्पोटमा हाम्रो लोकेसनमा आइपुग्यौँ। लोकेसनमा आइसकेको छौँ केटाहरू। हुई पुलिस 15,000को चस्माले माऱ्यो अरे, 300 दिराम अरे।
ए फेरि
अस्ति नै हामी त्यो साइडमा गएको थियौँ। अनि यतापट्टि उयो बाटो छ भने त्यो भाइले खोइ कहाँ बाटो छ, जाने बाटो छैन त कहाँ छ भन्यो त्यो भाइले।
खोलै खोला
उहाँ भन्नु भनेको।
उतापट्टि यस्तै बाटो जाने बाटो छ अरे क्या पल्लोपट्टि नि। अब खोइ त्यहाँ बाटो देखिँदैन जाने बाटो।
ए उहाँ छ त, अघि छिर्नु पर्थ्यो।
अघि छिर्नु पर्छ अरे। लु नजाउँ अब अरे आवेश नआऊ।
अघि त पुलदेखि यतापट्टि छिर्यो त्यहाँ
लु बनाऊँ न।
लु
डाँडामा थाहा। प्याजी खानु पनि के नाटक गरिरहेको।
हाम्रो भद्रपुरको एकदमै ठुलो ब्रिज।
दावा त
दावा तामाङ भन्दैछ यसले।
मनुवा भाइ
दावा तामाङ भन्दैछ।
निरोजन भाइ कुन हाम्रो काले भाइ।
गोरे भाइ अरे यसले भन्दै त अघि गोरे भाइ भन्दैछ।
यहाँ त अस्ति खरबुजा थियो त।
अनि अस्तिको अहिलेसम्म रहन्छ।
ए अस्ति बिगारिदिएको।
असिनाले सब बिगाऱ्यो योपालि। खै एकचोटि
कुन चाहिँ के चाहिँ खरबुजाहरू कहाँनिर बनाएको थियो, खोइ कहाँ छ?
यहाँ कति
अस्ति रोप्यो नि त। यहाँनिर हौ, यहाँ यति यति यहाँ रोपिरहेको अस्ति हौ, अस्ति म 2 महिना अगाडि यहाँ रोपिरहेको थिएँ।
यो पालि पनि रोपेको थियो? ए त्यसो गएछ सबै खालुत त्यत्रो खर्च गरेको।
असिनाले सब बिगाऱ्यो।
अस्ति यत्रो गएको थियो अरे नि यहाँ त।
बालुवामा काँक्रा पनि राम्रो फल्दो रहेछ नि त नि बालुवातिर काँक्रा खरबुजा। के भयो भाइ एक्लै छाडा बोल्दै बसिरहेको छ त्यहाँ?
कालेले गरे खाना बोल्छ।
लो उयो कहाँ
लु बनाउनु भतिजले बनाउँछ नि त अब। यो लोकेसनमा आइसक्यौँ। भतिजले अब दामी हुक्का बनाउँछ। भतिज पनि मान्छे चाहिँ चक्लेटी टाइपको फेस यार हाम्रो भतिज पनि यार। अलिक नजिक आउँदा यहाँ आउँदा एकपल्ट मान्छे एकदम चक्लेटी टाइपको छ।
ला पाची खोइ।
माल खै देखाउँदा एकपल्ट कस्तो छ यो माल, अघि किनेको माल यहाँ पनि छ हाम्रो।
ओ my God.
देखाउनु पनि के हुनु भ्लगमा, अब के हुनु भ्लग गरेपछि। लाउरेले टेस्ट गर्न आँटेछ।
अन्डा चप हौ।
अन्डा चप होइन होला हौ,
अनि हाम्रो आजको नर्मल छ।
प्याजी चप आलु चपै होला।
आज भ्लग त्यस्तो खासै हार्ड छैन, त्यस्तो ड्रिङ्क स्रिङ्क त्यस्तो अति पिज्जा बर्गरमा हामी त्यस्तो छैनौँ। आज नर्मली यस्तै चक्लेट सक्लेट मात्रै बोकेर आएको छौँ।
मान्छे नर्मल होइन।
नर्मल हामी सिधा के अरे के अरे त्यस्तो के के छोडिस् अरे तैँले? के के छोडिस् अरे? यो चाहिँ एकदम सिधा छ क्या, त्यो एकदम जाँड रक्सी नखाने, एकदम रन्डी बाजी साजी सबैबाट यो मुक्त भइसकेको मान्छे हो। सादा जीवन उच्च विचार भन्ने टाइपको हाम्रो साथीहरू। अनि हामी चाहिँ यो मेची, यो देउनी कि मेची हो, यो मेची हो नि त नि। मेचीमा पहिला त कत्रो डरलाग्दो थियो यो मेची, अहिले कस्तो देखिन्छ सानो छ।
हामी सानो भएर डर पहिले पहिले हामी सानो थियौँ, यहाँ डुब्थ्यौँ, डर लाग्छ अहिले डुब्दिनौँ।
हामी सानो थियौँ त्यही भएर ठुलो। पर झोलिङ्गे पुलबाट जाँदै रहेछ मान्छेहरू आम्मा।
होइन त?
होइन बेलुका बेलुका फेरि त भिड हुँदो रहेछ यो त, यो पुल त अनि प्याक पो हुँदो रहेछ त।
एउटा London bridge, London bridge हो झापाको
London bridge झापाको भद्रपुरको चाहिँ
मोडल, उबाट मोडल।
लन्डन ब्रिज हो मोडल पर। यहाँ चाहिँ एकपल्ट हिँडिरहेको त कस्तो दामी देखेको तँलाई यार, अति सही रहेछ। यहाँ जान, हिँडिरहेछ न, हिँडिरहेछ न एकपल्ट।
भयो साथी,
अब दुःखको भारी बिसाइदिए अरे। हिँड्दै आइज न, हिँड्दै। लन्डन ब्रिजमा छौँ। हाम्रो यो साथीको सुट छ आज, सुटिङ छ।
Bye bye, thank you for watching.
Model साथी आमा कस्तो ह्यान्डसम थियो बाफ यार।
साथीहरू
सुटिङमा चाहिँ हामी यहाँ आएको छौँ दादाको लागि।
Night shooting,
nice.
MR Sunil भन्न,
एमआर सुनिल के अरे, एमआर सुनिल अरे, एमआर के अरे,
नाइटको सुटिङ निकाल्नु यहाँलाई।
एमआर सुनिल। त्यो चस्माले शीतल हुन्छ अरे फेरि,
एमआर सुनिल। भतिज चक्लेटी छ यार हाम्रो भतिज पनि यार।
त्यही यसले चस्मा लाएर शीतल भयो क्या अहिले।
चस्माले शीतल हुन्छ अरे, केही हुँदैन।
चक्लेट होइन भेनिला हो।
आमा भेनिला अरे,
फ्लेभर भनेको भाइ तैँले के भनेको?
चक्लेटी फेस भनेको होइन अरे, भेनिला अरे। आम्मा भेनिला नामै सेक्सी टाइपको छ त नि। अब हामीले सुरुवात गर्नु लागेको छौँ यो सेकेन्डचोटिको। अघि फर्स्टचोटि हामी दिदीकोमा थियौँ,
सुटिङको लागि झोला पनि ल्याएर
पानी देऊ न
चटपटे र हुक्कामा हामी रमाइरहेको थियौँ त्यहाँ। यहाँ पनि सेम हुक्का र यस्तै काचाकुचुक छ।
नै खोला त खाने त हो। होइन खोलेकै छ होला अरे मजा।
यो बसाइ चाहिँ हाम्रो आजको दिन चाहिँ यो अन्तिम हुनसक्छ।
झोला।
यो बसाइ अन्तिम हो, त्यसपछि हामी घर घर लाग्छौँ भन्ने कुरा जानकारी गराउँदैछु। अहिलेको लागि चाहिँ हामी चटपटेमा लाग्यौँ। अनि हाम्रो मोडलले के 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 भन्छ भन्छ, मोडलले के के भन्छ भन्छ। आज सुटिङ कस्तो भयो नि?
यो प्याजी चाहिँ सबैले खाऊँ यार, आधी आधी। यो प्याजी ए
ल के भनेको?
यो
सुटिङको ब्याग हाम्रो,
सुटिङको हाम्रो मोडलको आजको ब्याग, मोडलको ब्याग आज दामी छ है आजको ब्याग। कति यो नि उतै होला होइन? कति अरे?
महँगो 10-15 हजारको गुच्चीको ब्याग।
महँगो अरे। अब गुच्चीको ब्याग अरे, गुच्चीको ब्याग यसको। आयो ल हामी चटपटे सुरु गऱ्यौँ। यो चाहिँ चटपटे बनाएको चाहिँ उहाँले हो, एक्स्ट्रा
मेकिङ बाई लसुन पकौडा।
खायो ल।
भेनिला, के अरे भेनिला अरे।
हिरोलाई देखाउन नखाएको।
यसको खै डर लाग्दो छ भए। पड्काउनु आँटेछ भतिजले, खतरा पड्काइन्छ यो। 1 2 3 3 1 2 3, ए खतरा उड्यो यार।
ऊ माथि
बे दामी पड्कायो यार।
भतिजले नि के के पड्काउँछ पड्काउँछ हौ।
कसले भतिजले सिकायो? कसले सिकायो भतिज यस्तो? यो के हो यस्तो?
सुनिल दाइले होला।
उस्ताद मुजेलहरू त खतरा पड्क्यो यार। म हाम्रो आजको भ्लगमा हाम्रो दोस्त पनि भेट्यो, साथी एकदमै धेरै अगाडिदेखि भेट चिनजान हाम्रो, एकदम ठिक छ यार।
ओहो नमस्कार नमस्कार। के छ? ठिकै छ यार।
गाडी लिएको हो क्या हो?
अँ लिएको भन्दा नि यस्तै त हो।
गाडी अर्को निलो जस्तो लागेको थियो, यो पो हो?
यो यसको कलर फर्मेसन चेन्ज भइरहेको छ हौ। यो
ए अन्त अर्को अरू देखेको थियो अस्ति, फेरि आज अर्कै देख्यो।
घाम लाग्दा अर्कै देखियो।
ए
कतिखेर आएको?
अघि भर्खर भर्खरै आएको हामी पनि यसो हुर्का तान्नुको लागि। बाहिर भित्र कति बस्नु न गर्मी नगर्मी हुन्छ है, पुरा गर्मी छ आजकल है।
अब बल्ल बल्ल अहिले चाहिँ अलिकति शीतल हुनु खोज्दैछ। ठिकै छ केटाहरू, बस्दै गरौँ हामी यसो नि सानो कामले आएको।
यहीँसम्म आएको? ए ल हामी यहाँ बस्छौँ ल।
ल ल बस्दै गरौँ न ल।
ल ल आजको मौसमै साह्रै राम्रो छ, आज पानी पर्ला जस्तो पनि भइरहेछ।
कहिलेको भिडियो यो भन्दा?
हामी पानी परेको भएर चाहिँ यहाँ उडार लाग्न आएको छौँ, पानीले भिज्छ भनेर। पानी यो पानी कस्तो परेको फेरि।
यो लट्ठा होइन, लट्ठा
मालमुनि छ, हामी उभिएर दिइरहेछौँ। अब लाग्नुपर्छ ल। यो भ्लग, आजको भ्लग चाहिँ हाम्रो छोटो मिठो यस्तै भयो। राम्रो भयो भने नराम्रो भयो भने माया गरिदिनु होला।